फल राम्रोसँग पाकेको तर नगलेको, रङ आकर्षक, पेक्रिन पुरा भएको हुनुपर्दछ। जाम जमाउने मुख्य तत्त्व पेक्रिन हो। काँचो, सडेगलेको, चोटपटक लागेको फल छान्नु हुँदैन। छानेर तयारी फललाई 1 देखि 2% सोडियम हाइड्रोक्साइडले छोएर सफा गर्ने र गुदी निकाल्ने। अलिकति पानी राखेर पकाउने। 1 किलो गुलियो आँपको गुदीमा 800 ग्राम चिनी राख्ने, तर फलको अमिलोपना हेरेर बराबर चिनी वा 1.25 किलोसम्म राख्न सकिन्छ। 1 किलोग्राम गुदीमा सोडियम वा पोटासियम मेटाबाइसल्फाइड 1.5 देखि 2 ग्रामसम्म राख्ने गरिन्छ, तर अति सफा गरी बनाएमा परिरक्षाको आवश्यकता पर्दैन र स्वस्थकर हुन्छ। चिनी, अमिलो र पेक्रिनको सन्तुलन ठिक भए मात्र जाम राम्रो बन्दछ। अमिलो कम भएका फलमा साइट्रिक, टार्टारिक वा मोलिक एसिडमध्ये कुनै एक गुदीमा 1.5 देखि 5 ग्रामसम्म राख्ने चलन छ, तर शुद्ध र हाइजेनिक बनाउन गुदी 10 मिनेट पाकेपछि झिकेर मझौला एक दाना कागतीको रस राख्नु पर्दछ। उकाल्न आउने भाँडोमा पकाउने र बराबर चलाइरहने। घुलनशील ठोस पदार्थ 68.5 यु भएपछि जाम तयार भएको बिन्दु मानिन्छ वा तयारीपन जाँच्न एक ग्लास चिसो पानीमा एक थोपा जाम राख्ने। त्यो जाम ग्लासको पेदमा जमेर बस्यो भने तयार भयो र पानीमा छरियो भने अझै केही बेर पकाउनु पर्छ। पाकेको जाम चुलोबाट झिकेर खान हुने भनी कानुनले तोकेको रङ शुद्ध पानीमा घोलेर मिसाउने चलन छ। त्यसपछि वासना राख्ने चलन छ, तर स्वस्थकर बनाउन रङ वा वासना केही राख्नु पर्दैन। यसलाई सिलबन्दी गरी सुक्खा ठाउँमा राख्नु पर्दछ।